पहिलाको तुलनामा अहिले चाहिँ त्यस्तो व्यापार चाहिँ राम्रो छैन।
क्यापिटल ए देखि क्यापिटल डी सम्मको मोमो, कम here.
व्यापार त अलि खासै केही छैन, अलिकति अब यो क्रिकेटको कारणले अब मान्छेहरू सबै उतैतिर गइरहेछ, अब यतातिर खासै व्यापारहरू केही छैन। क्रिकेट हुनुभन्दा अगाडि त अलिअलि भइरहेको थियो, केही नभए नि अब दिनको अब भनौँ न दिनको मजदुरी जस्तो आइरहेको थियो, अहिले त्यस्तो खासै छैन। कि अब मान्छेहरू सबै उतैतिर थुप्रिरहेछ, बाहिरतिर अब उतैतिर अब सानो सानो बाहिरतिर अब खोकाहरू हालेर बसिरहेछ मान्छेले, त्यही भएर उतैतिर बस्छ, उतैतिर रमाउँछ, अब यतातिर खासै आइरहेको छैन।
तलतिर पनि तपाईँको त्यो जुन अलिकति त्यो व्यापार व्यवसाय अव्यवस्थित तरिकाले त्यो तलाउँदै राखिरहेछ नि, फुटपाथ व्यापारहरू त्यो चाहिँ जथाभावी तरिकाले राखिरहेछ होइन, त्यसले गर्दाखेरि माथि अलिकति तपाईँको असर पर्न गएको हो।
पहिलाभन्दा अहिले धेरै छ। पहिला कम थियो भनेदेखि अहिले मान्छे अलिक बढी भइरहेछ। पहिला अब यहाँ डम्लिङको मान्छेहरू मात्रै थियो, अहिले चाहिँ क्रिकेटमा हेर्ने आउने, त्यहाँ काम गर्नेहरू उनीहरू आउँछन् खाना खानलाई। अघि पुलिस पनि आउनुभएको थियो, पुलिसहरू पनि 8-9 जना आउनुभएको थियो।
दर्शकहरू, अहिले हामी किर्तिपुर स्थित यो क्रिकेट रङ्गशाला परिसरमा छौँ। आज हामी यहाँहरूलाई यहाँ एनपिएल नेपाल प्रिमियर लिग चलिरहेछ। यो प्रिमियर लिग भन्दा पनि यो वरपरको दृश्य देखाउँदैछौँ। आज हामी यो खेलभन्दा बाहिरको कुरा यहाँहरूलाई देखाउँदैछौँ। हामी किर्तिपुर बजार जो चाहिँ पुरानो बजार हो त्यहाँ पुगेर आयौँ र अहिले हामी यो ठ्याक्कै क्रिकेट भइरहेको रङ्गशालाको नजिकै छौँ र यहाँ यो चौरमा अहिले विभिन्न यहाँ स्टलहरू राखिएको छ, विभिन्न व्यापारहरू गरिएको छ। यहाँ विभिन्न व्यवसायीहरूले चाहिँ यहाँ खाजा, त्यसपछि अन्य यहाँ आउने दर्शकहरूको लागि चाहिँ खानेकुराका थुप्रै स्टलहरू राख्नुभएको छ। यो स्थानमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम व्यवसाय चाहिँ अलिक चहल पहल बढिरहेको देखिन्छ। तर माथिपट्टि किर्तिपुर बजार जुन चाहिँ पुरानो बजार हो त्यहाँ हामी पुग्दाखेरि त्यहाँ चाहिँ त्यति व्यापार भएको पाएनौँ। र यो अहिले यो ठाउँमा यो खुल्ला ठाउँमा चाहिँ यसरी व्यापार गर्दाखेरि त्यसको असर चाहिँ माथि बजारमा परेको हामीले पायौँ, हामीले त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि। र अहिले चाहिँ यहाँ थुप्रै मानिसहरूले यो यहाँ सामानहरू फिजाएर राख्नुभएको छ। यहाँ विभिन्न खाजाका परिकारहरू, त्यसै गरी अन्य आफ्ना उत्पादनका विभिन्न ब्रान्डहरूका सामानहरू चाहिँ यहाँ राख्नुभएको छ। अरू बेला बेरोजगार भएका विभिन्न व्यक्तिहरू चाहिँ अहिले यो ठाउँमा आएर व्यापार व्यवसाय गर्नुभएको छ, आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। एक हिसाबले भन्दाखेरि यो क्रिकेट चाहिँ, यो गेम चाहिँ कसैको जीविकोपार्जन गर्ने र आम्दानी गर्ने एउटा स्रोत माध्यम पनि बनेको छ। र यहाँ जति पनि क्रिकेट हेर्न दर्शकहरू आउनुहुन्छ उहाँहरू यहाँ खाजा खान आउने र आफूलाई चाहिने सामानहरू चाहिँ यहाँ आएर किन्नुहुन्छ, खानुहुन्छ, साथै रमाइलो गर्नुहुन्छ। र यो क्रिकेट रङ्गशालाको नजिकै यो चौरमा यो घाम ताप्दै होइन खानेकुराहरू खाइरहेको पनि देख्न सक्छौँ।
व्यापार राम्रो छ। यहाँनिर यो कोकोनटहरू भयो, यो कुकिजहरू, अनि यो डाइजेस्टिभ यस्तो कुकिजहरू, यस्तो 10 किलो बेच्ने 20हरू यस्तो यस्तै बेच्ने हो।
अहिले ठिकै छ, राम्रै चलिरह। पहिला उता गाउँमा चाहिँ चलाएको, मैले यहाँ चाहिँ चलाएको थिएन, अब यो फर्स्ट टाइम। यहाँ चटपटे, चुरोटहरू, चाउचाउहरू, बदामहरू प्लस हेलमेटहरू राख्छौँ, ब्यागहरू राख्छौँ। दिनमा अब यो दुइटै जोडेर नर्मल भएन भने पनि, कमै भयो भने पनि 1500 जति हुन्छ। भाडा तिर्ने भनेर पहिला चाहिँ आउनु भएको थियो एक दुईचोटि, कसैले भाडा दिन नमानेपछि अहिले चाहिँ फेरि हो।
ठिकै छ, धेरै अब त के हुने सोचे जस्तो अहिले भित्रबाट बाहिर आनिदियो भने अलिअलि हुन्छ, त्यति धेरै साह्रो भएको छैन। अब भित्र अलिअलि छोडिदिनुपर्छ, गरी खाने मान्छेलाई गर्नु दिनुपर्छ। अब यहाँ त्यस्तै छ भने पानी पनि सुविधा राखेको छैन, त्यस्तै समस्या छ अलिअलि। दैनिक त्यस्तै एक गेम भयो भने 5-7 हजार हुन्छ, दुई गेम भयो भने 12-13 हजार जति पुग्छ, धेरै त केही छैन। बेच्न त अब जसले जे खायो मन पर्यो, जसलाई कसैलाई बोलाउनु खोज्यो भने, अलि आकर्षण गर्नु खोज्यो भने क्यापिटल एदेखि क्यापिटल डीसम्म मोमो पाइन्छ भन्छ। जस्तो ए लेभलमा पऱ्यो भने भेजमा पऱ्यो, सबै शुद्ध हुन्छ नि त। ए लेभलमा भेजमा पर्छ, बीमा बफ, सीमा चिकन, डीमा चाहिँ डोमेस्टिक त्यो चिकनमा पर्छ, फेरि छुट्याउनु पर्छ नि। त्यसैले जो अहिले आजको दिनमा टु डेज के अफर छ भने जो क्यापिटल सीमा पर्छ, सी भनेको चिकन हो, त्यसमा मैले अहिले लोकल कुखुराको सुप दिने गरेको छ स्वादिष्टको लागि।
ठिकै छ। दिनमा त्यही हो समथिङ 3-4 हजार जति। हजुर, यही हो चटपट चाउचाउ पानी त्यही हो।
सानो सानो व्यापारहरू गरेर पनि जीविकोपार्जन चलाउने मानिसहरूले अहिले यो एउटा व्यापार गर्ने ठाउँ पाउनु भएको छ, उहाँहरूले आम्दानी गर्ने माध्यम पाउनु भएको छ। त्यस कारणले यस्ता खालका यस्ता किसिमका गेमहरू भयो भने त्यसले चाहिँ सानो सानो वर्गलाई पनि छुँदो रहेछ, उनीहरूको जीविकोपार्जनमा पनि प्रभाव पार्छ, उनीहरूलाई पनि सहज हुन्छ भन्ने सन्देश पनि हामीले लिनुपर्ने हुन्छ।